नमस्ते साथीहरू, तपाईलाई हाम्रो युट्युब च्यानल जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमाझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म दमक बहुमुखी सहकारी संस्था लिमिटेडले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ, सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। र यो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। र साथीहरू आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सिधै सुरु गरौँ है। र तपाईहरुले सबैभन्दा पहिला हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता। त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ यस संस्थालाई सङ्कलक बजार प्रतिनिधिको आवश्यकता परेको हुनाले इच्छुक व्यक्तिहरूका लागि निम्नलिखित दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस संस्थालाई चाहिँ बजार प्रतिनिधिको लागि केही सङ्ख्यामा कर्मचारीहरू आवश्यक परेको छ। र यदि तपाईहरु इच्छुक हुनुहुन्छ र दरखास्त दिन चाहनुहुन्छ भने अवश्य पनि तपाईहरुले यस पदमा तपाईहरुले दरखास्त दिनुहोला साथीहरू। र तपाईहरुले देख्न सक्नुहुनेछ पद भनेको बजार प्रतिनिधि संस्थाले निर्धारण गरेको घ श्रेणीको पदमा तपाईहरुले रहेर काम गर्नुपर्ने हुन्छ है। र तपाईहरुले देख्न सक्नुहुन्छ सङ्ख्या केही र तपाईहरुले जान्न सक्नुहुनेछ 4 देखि 6 जनासम्म यसले कर्मचारी माग गरेको छ। र तपाईहरुले यस पदका लागि बजार प्रतिनिधिका लागि तपाईहरुले आवेदन दिनुहुँदैछ र दरखास्त दिनुहुँदैछ भने तपाईहरुको शैक्षिक योग्यता चाहिँ कम्तीमा पनि तपाईहरुले एसएलसी वा एसईई पास गरेको हुनुपर्नेछ साथीहरू। त्यसैगरी तपाईहरुसँग आवश्यक कागजात भनेको नेपाली नागरिकता, त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ दमक क्षेत्रभित्र स्थानीय ठेगाना खुल्ने कागजात र शैक्षिक योग्यताको प्रमाणपत्रका लागि प्रतिलिपिहरू भनिएको छ। र तपाईहरु यदि दमकका स्थानीयवासी हुनुहुन्छ र तपाईहरु आवेदन दिँदै हुनुहुन्छ भने तपाईहरुले स्थानीय ठेगाना खुल्ने कागजातको प्रतिलिपि पनि तपाईहरुले पेश गर्नुपर्ने हुन्छ। साथै तपाईहरुले शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि पनि पेश गर्नुपर्ने हुन्छ है। र तपाईहरुले देख्न सक्नुहुनेछ दरखास्त दिने अन्तिम मिति भनेको 2078 पौष महिनाको 25 गते आइतबार दिनको 4 बजीसम्म मात्र। र तपाईहरुले यदि दरखास्त अहिलेसम्म दिनुभएको छैन भने तपाईहरुले दरखास्त दिन सक्नुहुनेछ है। र आज 22 गते मात्र हुँदैछ साथीहरू। र अझै तपाईहरुसँग 2 दिन बाँकी छ, शनिबार त्यसै बिदा हो कार्यालय। सो अब तपाईहरुसँग 2 दिन बाँकी छ र तपाईहरुले 2 दिनभित्रमा आवेदन दिन सक्नुहुनेछ है। र तपाईहरुले आइतबारको 4 बजीसम्म कार्यालयको समय 10 देखि 4 बजीसम्म तपाईहरुले आवेदन दिन सक्नुहुनेछ, दरखास्त दिन सक्नुहुनेछ है। छनौटको किसिम भनेको लिखित र मौखिक परीक्षा हुनेछ र तपाईहरुको परीक्षा भनेको 2 चरणमा हुनेछन्, लिखित र मौखिक परीक्षा। र यदि तपाईहरु लिखित र मौखिकमा पास हुनुभयो भने तपाईहरु यस कार्यालयको कर्मचारीमा सेलेक्ट हुनुहुनेछ। त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ छनौट परीक्षाको मिति भनेको चाहिँ 2078 पुस महिनाको 26 गते सोमबार बिहान 11 बजे भनिएको छ। र तपाईले यहाँ नोटमा देख्न सक्नुहुनेछ। र तपाईहरु छनौटको लागि आउँदाखेरि चाहिँ सकल कागजातहरू र भएमा अनुभवका प्रमाणपत्रहरूको अनिवार्य लिएर आउनुहोला भनिएको छ। र यदि तपाईहरुसँग अनुभवको प्रमाणपत्रको प्रतिलिपि तपाईहरुले यदि लानुभएको छ भने त्यसको ओरिजिनल प्रमाणपत्र पनि लानु पर्यो। र तपाईहरुले देख्न सक्नुहुनेछ सेवा सुविधा भनेको 20,000 प्लस भनिएको छ है। र तपाईहरुले देख्न सक्नुहुनेछ निवेदन दस्तुर। यदि तपाईहरु यस संस्थाको बजार प्रतिनिधिको पदमा दरखास्त दिनुहुँदैछ भने तपाईहरुले दरखास्त दस्तुर पनि तिर्नुपर्ने हुन्छ 300 रुपैयाँ है। र नोटमा लेखिएको छ साथीहरू, दमक क्षेत्रभित्र स्थानीय ठेगाना भएकालाई विशेष प्राथमिकता दिइनेछ। र त्यसैगरी तपाईहरु कम्प्युटर सम्बन्धी ज्ञान भएका र मोटरसाइकल स्कुटरको लाइसेन्स भएका साथै चलाउन जान्नेलाई विशेष प्राथमिकता दिइनेछ। निवेदकले आफैले हस्तलिखित निवेदन मार्फत दरखास्त दिनुपर्नेछ र तपाईहरुले निवेदन आफैले लेख्नुपर्ने हुन्छ है। तपाईहरुले थप जानकारीका लागि संस्थामा सम्पर्क राख्न सकिनेछ भनिएको छ। र तपाईहरुले देख्न सक्नुहुनेछ पदपूर्ति उपसमिति भनेको दमक बहुमुखी सहकारी संस्था लिमिटेड, दमक 1 झापा, फोन नम्बर तपाईहरुलाई दिएको छ। र तपाईहरुले यसमा कन्ट्याक्ट गरेर तपाईहरुले यसमा बुझ्न सक्नुहुनेछ सम्पूर्ण डिटेल्सहरू थप पनि है। अरू केही तपाईहरुलाई जिज्ञासा लाग्यो र तपाईहरुलाई केही जान्न इच्छा लाग्यो र तपाईहरु केही कन्फ्युजन हुनुहुन्छ भने तपाईहरुले कमेन्ट डाउन गर्न पनि सक्नुहुनेछ, म तपाईहरुलाई अवश्य रिप्लाई दिनेछु। र साथीहरू I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ है। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमाझ लिएर आउने गर्छौँ। र यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला साथीहरू। र आजका लागि यति नै साथीहरू, अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।